Welcome छ हजुरहरू फेरि पनि भ्लगमा। देश विदेश जहाँ जहाँबाट छरेर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी लगायत नेपालको विभिन्न ठाउँ गाउँ सहर बजार जहाँ जहाँबाट हुनुहुन्छ, पक्कै पनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला पक्कै पनि। हिजो आज एकदम चिसो बढ्ने क्रममा एकदम गाह्रो छ। तपाईँहरूको ठाउँतिर के कस्तो भइरहेको छ? हाम्रो यहाँ सर्लाही जिल्लामा चाहिँ तपाईँको एकदम अहिलेसम्म ठिकै छ होइन, घाम लागिरहेको छ। अनि विभिन्न ठाउँ भनौँ न, कतिपय ठाउँहरूमा चाहिँ एकदम हुस्सु लागेर अलि चिसो बढ्ने क्रम छ। अनि अरूभन्दा पनि सानो सानो बाबु नानीहरूलाई चाहिँ एकदम ख्याल गर्नुहोला हजुरहरू पनि। अनि एकदम चाहिँ जस्तो भए पनि लुगा कपडाहरू चाहिँ अलिक बाक्लो बाक्लो लाउनु होला, बरु दुई चारवटै ड्यामडुम लाएर उयो गर्नु होला, एकदम गाह्रो हुन्छ बच्चाहरूको लागि चाहिँ। त्यसो भन्दै अनि हजुरहरूलाई चाहिँ मेरो नानीहरूसँग पनि हजुरहरूलाई देखाउने छु। नानीहरू यतैतिर हुनुहुन्छ। हजुरहरूले नै यति धेरै माया दिनुभएको छ। अनि नानीहरूलाई झन् अस्ति हामी बजार जाने बेलामा अब एक्लै बस्छ यिनीहरू दुईजना भनेर कमेन्ट गर्नुभएको थियो कतिले। एकदम माया हाम्रो परिवार हाम्रो फ्यामिलीलाई हजुरहरूको। अनि छोरी, ठुलो छोरी अनि कान्छी छोरी दुई शब्द के बोल्नु ल?
हुन्छ। अङ्कल आन्टीहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। अनि आशा
अङ्कल आन्टी सबैजना नमस्ते।
अनि ल छोरी ल, तपाईँहरूले के के काम गर्नुहुन्छ बाबा मम्मीलाई सघाउने कामहरू?
बिहानै उठेर मैले दुरु बढाल्छ, अनि पानी लिन जान्छ, घरमा आएर थाल पखाल्छ, अनि मम्मी कतै गयो भने हामीले भाइ हेर्छ।
मम्मी कतै गयो भने भाइ हेर्छ। अनि ल ठिक छ। अनि बाबाले चाहिँ के गर्नुहुन्छ ल भन्नु त?
बाबा सधैँ लायक बस्नुहुन्छ।
लाइक बस्नुहुन्छ सधैँ? सधैँ त होइन होला। बाबाले के के काम गर्छ भन्नु त?
थाहा छैन।
थाहा छैन? लु बाबा त खत्तम बनाएछ त्यहाँ। बाबालाई पालेको हो त तपाईँहरूले? ओहो, कामै गर्दैन भन्छ त बाबालाई त। अनि कति वर्ष भयो?
8 वर्ष मैले।
8 वर्ष होइन, 7 वर्ष भयो। 75 सालको हो नि।
म
अब 8मा यो वैशाखमा 8 वर्ष लाग्छ। 7 वर्ष भयो ठुली छोरीले। कान्छी छोरीले कति वर्ष भयो?
खै
खोइ कान्छी छोरीले कति वर्ष भयो? 6 वर्ष लाग्छ है अब। 6 वर्ष, अब 7मा पुग्छ फेरि यो चैतामा। अनि अरू सबै ठिकै हो छोरीहरू?
ठिकै हो।
अरू सबै ठिकै हो। अनि अरू भन्नुहोस्, कति क्लासमा पढ्नुहुन्छ?
म 2 क्लास।
2 क्लासमा। आशा 3 क्लास?
3 क्लास।
3 क्लासमा पढ्नुहुन्छ? अनि दिदी चाहिँ कसरी 2 भयो?
खै एकमा छ, दुईमा, तिनमा रे।
ए
एकमा छ, तिनमा रे। एकमा भएर तिनमा भन्छ के?
ए ल ठिक छ ठिक छ। त्यसलाई थाहा हुँदैन नि त, अलि सानै छ नि दिदीभन्दा। अनि आज के के काम गरे बिहानदेखि?
अघि नै भनेको जस्तै गर्यो।
अघिको भनेको जस्तै मलाई त थाहा छैन, म त सुतिरहेको थियो। के के गरेँ भन्नु त?
अघि नै भनेको जस्तै गरेको।
अघि नै भने जस्तै के के गरेँ त अनि?
बिहानै उठेर दुरो बढाल्यो है, अनि पानी लिनु गयो है, घरमा आएर
हजुर। अनि बाबाले केही काम गर्दैन भने म लास्टै चित्त दुखेँ कि।
है तपाईँले यस्तो काम गर्नुहुन्छ, बारी फाट्नुहुन्छ, दाउरा काट्नुहुन्छ, पानी लिनु जानुहुन्छ, सब हाम्रो सबैको लुगा धुनुहुन्छ, अनि लुगा धोएर पानी लिनु जानुहुन्छ।
बा अहो, अहिले त बडा तारिफ गरे त हो, यो हो त होइन होला? ल ठिक छ। अब छोरीहरू है पढ्दै हुनुहुन्छ, अनि कतिसम्म पढ्ने विचार छ?
जतिसम्म पढ्छ मान्छेहरूले, जतिसम्म पढ्छ हामी पनि त्यतिसम्म पढ्छ।
अनि छोरीहरू, छोरी कतिसम्म पढ्ने त? कतिसम्म? जति जति मान्छेहरू भनेर हुँदैन,
स्कुल छुट्टी हुनेसम्म पढ्ने।
स्कुल छुट्टी हुनेसम्म पढ्ने। ल ठिक छ ठिक छ। नपढ्ने ब्याचलर स्याचलर नहाने, मास्टर डिग्री
बाबाले कतिसम्म पढाउनु सक्नुहुन्छ पढ्ने?
बाबले लोद पढाउँछ नि तपाईँहरूलाई, ए टक्का टुक्का जे गरेर पनि पढाइदिन्छ नि। पढ्ने हो? पढ्ने हो?
पढ्ने
मास्टर डिग्री हान्नुपर्छ ल छोरी, ठुलो भएर अनि त्यहाँदेखि स्वाट्ट हाम्रो छोरीहरू अब तपाईँहरूको भनौँ न ठुलो भएपछि अब इच्छा के हुन्छ?
हुन्छ,
आशा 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 त क्यामेरामा कतिसम्म पढ्ने छोरी तपाईँ? हँ है भन्नुहोस् त,
धेरै पढ्ने भन्नु न। धेरै।
धेरै कतिसम्म पढ्ने? 100 पढ्ने? 160 पढ्ने?
160सम्म पढ्ने सक्दैन।
160सम्म पढ्नै सक्दैन। 160सम्म नपढ्ने?
सक्दैन नि।
ल ठिक छ, ल बाबाले पढाउँछ। ल अब चाहिँ अब खाना खाने ल।
हुन्छ।
अब खाना पनि पाकिसक्यो, तपाईँहरूले पनि बिहानदेखि काम गरेको छ है। उताबाट डन आउँदै हुनुहुन्छ, ऊ जङ्गलबाट ऊ जङ्गली डन आउँदै हुनुहुन्छ ऊ। हो चप्पल लगाएर अब खाना खाने ल हामी टक्क लगाएर। हजुरहरूले छोरीको कुरा पनि सुन्नुभयो है। के गर्नु, छोरीहरू एकदम ट्यालेन्ट छ, ट्यालेन्ट चाहिँ ट्यालेन्ट छ, अलिकति लजाउँछ कि क्यामेरामा अलिकति बोल्नु नत्र भने खतरा बोल्छ, बोल्नु चाहिँ एकदमै। काम पनि काम भन्नु न अब यस्तै अब दिनदेखि गरिबको छोराछोरी होइन, अब टक्क लाएर पानी सानी यताउता 3 खेप पानी ओसार्छ ड्युको बोतलमा बिहान दुईजनाले। अनि भाँडा माछा एउटा पानी हाल्ने, एउटाले भाँडा माझ्ने काम, भाइ हेर्ने सबै गर्छ। अनि कतै बजारतिर जाँदाखेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ बिचरा एकजना दुईजना नानीलाई छोडेर राख्नुहुन्छ भनेर भन्नुहुन्छ। के गर्नु, यस्तै छ अब गाउँघरतिर, स्यालले लान्छ उयोले लान्छ भन्छ। मेरो नानीहरू चाहिँ फेरि एकदम उयो छ, ढोको थुनेर भित्रै बस्छ कि, एकदम चलाक छ। त्यस्तो खासै डरलाग्दो यतातिर त्यस्तो केही छैन होइन। हेर्दाखेरि जङ्गल मात्रै देख्दा तपाईँहरूले देखे पनि त्यस्तो केही आउँदैन। अनि यो माथितिर डाँडा, यो माथि डाँडातिर एकदम बाक्लो गाउँ छ। अनि यतापट्टिको डाँडातिर पनि उता परतिर एकदम बाक्लो बाक्लो गाउँ छ। अनि यो तलतिर पनि एकदम गाउँ नै गाउँ छ। हामी चाहिँ बिचमा पर्छ, जङ्गल भनौँ न, बिचमा जङ्गल छ होइन, घरहरू पनि छ छन चाहिँ त्यस्तो डरलाग्दो केही छैन। हामी चाहिँ गाउँ सबै गाउँको घेरभित्रको एउटा बिचको जङ्गल जस्तै छ हाम्रो चाहिँ यो एरियाहरू। अलिअलि फाटाफुटो घर पनि छ। ल हामी खाना पनि खान्छु। आज कालीमायाले चामलको भात पकाएछ नि, बाफरे बा, के छ?
नमस्ते सबैजनालाई। यस्तै त हो नि, ठिकै छ।
यस्तै छ नि है, ठिकै छ।
खाना पनि पाएँ, पस्किँदैछु भन्नु पर्यो।
म त बाहिर अन्तर्वार्ता लिँदै थिएँ छोरीसँग, अन्तर्वार्ता यसो ट्याक्क लिएर बसिरहेको थिएँ। कालीमायाको पनि अन्तर्वार्ता लिनु पऱ्यो है। खाना पस्केको रहेछ। अन्तर्वार्ता भन्नुपर्दा तपाईँ कति वर्ष भयो भन्नुहोस् त?
म
यसो सबैजना शाखा सन्तानलाई थाहा हुन्छ नि त।
कति 27 होइन,
27 वर्ष भयो। हामी बाडाबुढी चाहिँ फेरि एउटै उयो है फेरि दाजुभाइ दिदीबहिनीहरू।
27 वर्ष भइसक्यो है।
बाघ वर्ष बाघ वर्ष दुवैजना। ठ्याक्कै 27 वर्ष पनि भयो, आधी उमेर गयो है, अब आधी उमेर गयो गयो यार। मेरो त गएको छैन, तपाईँको चाहिँ गयो कि?
दुईजनै बराबरै होइन र।
बराबर त बराबरै हो, तर म चाहिँ अलि ह्यान्डसमै छ नि त अहिलेसम्मै भनेर।
अनि
ल ल खाना पस्किनु पस्किनु। अनि छोरीहरू यता हुनुहुन्छ,
टमाटर
अब खाना पनि खान्छौँ हामी। अनि यो दुईजना चाहिँ लभ म्यारिज है एकदम। यो दुईजना चाहिँ एकदम लभ परिबस्छ कि जतिखेर पनि लभ परेको परेको गर्छ।
अस्तिदेखि आएर बसेको है,
अस्ति कति 3-4 दिन भयो। ए कान्छा, ओ कान्छा, कतिको माया गर्छ हाँ, कतिको माया गर्छ यसलाई? यो चाहिँ पोथी हो, मेरै घरको हो। यो चाहिँ 4-5 दिन भयो घरमै आएर बस्छ। यो चाहिँ केटा केटा केटा, यो केटा यो केटी।
केटा।
यो चाहिँ एकदम अघि पनि पुरै चुम्मा चाटी चुम्मा चाटी गरिरहेको थियो यिनीहरू दुईजना त। यस्तो बिगेछ यिनीहरू दुईजना।
दोस्रो लगेर खाऊ
अनि आँखाको गेडा त ओहो नि बिचरा, यो चाहिँ सानैदेखि पालेको, आँखा चाहिँ अलिक उयो भएको छ कि बिचरा। यतापट्टि सर हुनुहुन्छ हाम्रो ठुलो जेठा, यो त छिप्पेको सर है फेरि, यसको गर्लफ्रेन्ड चाहिँ हो।
छिछ त। ओहो, त्यो बाबालाई
ओइ के छ म्याउसे, के छ है? आमामा दारा हेर्नु न, दारा छिप्पेको दारा। 4-5 दिन भयो।
बस्छ न त्यहाँ बस्न पनि भएन, यता कुनामा हो त्यहाँ बसी गर्छु र न भाइ।
ल राजा,
मेरो खाजा खै मेरो भात,
ल गाइस हामी चाहिँ खाना पनि खानु पऱ्यो। ल तपाईँको भातहरू यता छ, यता साउजी हुनुहुन्छ हाम्रो सानो राजा।
यो मेरो।
ल अब तपाईँहरूले यसो भ्लगलाई
नमस्ते।
नमस्ते, लसो फ्याफुल्ला, लसो फ्याफुल्ला, ल राम्रोसँग बस्नु ल। नमस्ते, हामी लसो फ्याफुल्ला हुनु कि यहाँ सर पनि आउनु भएको छ। ल ल गम कि गम बजाइहाल्नु ल।
न भाइलाई दिनु सानो, यता भाइलाई, भाइको भात दिनु।
भाइलाई पनि दिनु। आउनु, कस्तो मिठो छ।
सानो आम्मा
चमच एउटै छैन त है,
ल खाना खाएँ है गाइस हामी चाहिँ।
रोटी र भात खानु न।
खै चमच छैन, पखाल्ने तिम्रो एउटै।
हेर्नु न बोसो पकाएको, हजुर बोसो पनि पकाएको हाम्रो तरकारी नभए। कति खानु टमाटरको अचार, कति खानु यार।
के खोज्यो?
कहिले कहिले त खोइ आलु मस्याउरा खानु पाए पनि कति राम्रो हुन्थ्यो यार।
खोइ
ओए सर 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 छोड्नु न, सर सर छोड्नु न, सरले छेकिहाल्छ कि। Sir sir hello hello sir, फाताफुता फाताफुता sir, एक घाँस हाल्नु पऱ्यो अगाडि।
नभने नि कसले हाल्नु
खायो हजुर। सर न न सर आऊ। यो सरले उयो गर्छ क्या, ऊ पुच्छरले क्यामेरा छेक्ने बेला भयो त। सर सर यता आउनु।
त्यो गिलासमा पानी हालिदिएन भाइलाई।
बोसोमा टार्गेट गरेको छ त आँखा त यहाँ।
यता आऊ छोरो, यता फेरि दिएको तिमीलाई। यहाँ क्या हो?
सर
ऐ के भयो?
छोरी
बिरालो त खानु कहाँ दिएको त फेरि त्यसलाई? ऊ बस बस खाओस् बस, अलि उता दिएको भए हुन्थ्यो नि। के दिएर हुन्छ के?
सर यता आउनु, सर यता आउनु। छोरो त्यसो नगर्नु कहाँ।
आऊ सानो आऊ,
सर यता आउनु। कति मासु मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ।
राम्रोसँग गर्नु हो,
खाने खाने अब इङ्ग्लिस सिक्नु पर्छ, thank you thank you भन्नुपर्छ ल। बाबुले त्यत्रो बोसो हाल्दा thank you पनि नभने।
खाऊ छिटो, त्यो चिसो हुन्छ।
लो त खोइ अलिकता यहाँ
खाना
अलिकता ल्याउ त खोइ, म पनि पानी गिलास एउटा खोज्नु पऱ्यो।
ले बस्यो झम्कन।
छोरा पानी खाएर आएको। छोरो पछि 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 न पछि पछि गर्नु छोरो।
न अन्न न आऊ
अन्डा अन्डा
न
फेरि छोरोलाई फेरि मेरो जुठो नखाइ हुँदै हुँदैन कि, मुखभित्रको खाइहाल्नुपर्छ। फेरि कमेन्ट मुखको त दिनु हुँदैन भन्नुहुन्छ।
अन्न खा।
यहाँ पनि रहेछ एक चुक्टा रहेछ। ए सर सर त्यहाँ छोड्नु न सर, छोड्नु न सर। मोबाइलमा मात्रै बस्ने कि सर त यहाँ। गजबको माल यार। तरकारी त आज त एकदम जाँगर यस्तो खालको पकायो भने त बा कुकमेनलाई त मैले त महिनाको 70-80 लाख दिन्छु कसम। पछि मामीलाई पनि माग्नु न, बाबालाई मात्रै माग्ने।
अन्डा नआऊ।
अन्डा रहेछ दाजुहरू, अन्डा ल्याउँदा सक्यो, मासु सक्यो सानो। आज त मलाई दामी लाग्यो यार बुढी यार, कसमै कस्तो कस्तो दामी पकाएको यार तपाईँले यार।
थाल ल्याउनु, थाल सानो, थाल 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 ल्याउनु नि, यो हाल्ने माम्रो ऊ त्यो थाल ल्याउनु, तिम्रो थाल ल्याउनु लु। पुग्यो नि भयो
एकदम टक्क पुग्यो, भयो मलाई सब भयो, दामी दामी भयो।
बगाउ झोल।
अदुवा हालेछ। छैन नि ज्वरो, मासु छैन नि भएको भए पनि छैन ज्वरो। मामी मामी ओए मौसम पिन्नु बोले जा मामीले मामीले मासु खोज्नु आउँछ यार म बाटोमा यार।
यहाँ आऊ ल, आऊ यहाँ आउनु, मम्मी आउनु।
डल्टी चङ्पा कञ्चा
न खानु गर्नु खानु
भएको जति खराम खुरुम दिइहाल्यो त। अनि भएको सक्दा छन् भएको त दिएको त हो नि त। तपाईँलाई एक चोक्ला दियो हो कि होइन लु भन्नु त, मेरो गल्ती छ मामी।
खोलै थिराङ मन भन्दै बिहान। ऊ ऊ ऊ कहाँ टेकेको है छोरो?
हो सर, अर्को सर फेरि बाहिर बसिरहेछ।
ओइ अन्डा खाऊ, अन्डा